हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको डाइनामिक्सबाट एक्जाममा सोध्ने एउटा इम्पोर्टेन्ट क्वेसन छ, कोलारको न्युमेरिकल सोधिराखेको हुन्छ है। डाइनामिक्स पर्सनबाट चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार एउटा क्वेसन हाम्रो यहाँबाट सोधेको हुन्छ, एक इम्पोर्टेन्ट क्वेसन छ। यसको लागि हामीले दुईटा फर्मुला याद गर्छौँ है। भेलोसिटी र एक्सिलरेसन सोधेको हुन्छ, generally total velocity total acceleration भनेर सोधेको हुन्छ। जस्ट भेलोसिटीको एउटा फर्मुला, एक्सिलरेसनको एउटा फर्मुला छ। त्यो फर्मुला याद गर्यो भने त्यहाँभित्र चाहिने कुराहरू के के हो भनेर हामी निकाल्न सक्छौँ। त्यसपछि त्यो फर्मुला लिएर राख्यो भने हाम्रो आन्सर आइहाल्छ। त्यसको लागि फर्मुला याद गर्नुपर्ने हुन्छ। Radial and transverse direction, transverse component हो। एउटा रेडियल कम्पोनेन्ट हुन्छ, एउटा ट्रान्सभर्स कम्पोनेन्ट हुन्छ। यसलाई हामी छुट्टा छुट्टै क्यालकुलेट गरेर पनि निकाल्न सक्छौँ है। पहिला म भनिहालौँ, भेलोसिटी भनेको ट्रान्सभर्स डिरेक्सन प्लस यसको रेडियल डिरेक्सन। अब यसको फर्मुला मेन तपाईँले याद गर्नुपर्ने भनेको यही हो। हेर्नु त, velocity is equal to R dot, power माथि हेर्नु है, आर डट छ माथि, माथि चाहिँ डट छ, थोप्ला माथि छ, अनि इआर प्लस are थिटाको पावर माथि थोप्ला छ, अनि ई थिटा। यो इआर र ई थिटा भनेको जस्ट डिरेक्सन मात्र हो। यो रेडियल डिरेक्सन, यसले ट्रान्सभर्स डिरेक्सन भनेर डिनोट मात्र गरेको हो है। जस्तै हामी पछाडि आइजेके भनेर राख्छौँ नि, त्यसले त के गर्छ, डिरेक्सन मात्र डिनोट गर्ने हो नि त। त्यसै गरी यसले पनि डिरेक्सन मात्र डिनोट गरेको हो। तपाईँलाई भेलोसिटी निकाल भन्यो भने विथ डिरेक्सन यो फर्मुला लगाउनु पर्यो। टोटल भेलोसिटी निकाल भन्यो भने त यसको रुटभित्र यसको स्क्वायर प्लस यतिको यसको स्क्वायर गर्न सकिहाल्यो। अनि कहिलेकाहीँ velocity component in radial direction मात्र भन्यो भने रेडियल डिरेक्सन मात्रको कम्पोनेन्ट भनेको त यति यो मात्र हो नि त, यही मात्र निकाल्ने, यो आर डट मात्र निकाल्ने, आर डट निकाल्ने। पछाडिको अब इआर भनेको त रेडियल डिरेक्सन नै क्वेसनले भनेको हुन्छ, इआर लेखिराख्नु पर्दैन, रेडियल डिरेक्सनमा निकाल भन्यो भने। अनि ट्रान्सभर्स डिरेक्सनमा निकाल भन्यो भने यो पछाडिको यति आर थिटा डट भनेको ट्रान्सभर्स डिरेक्सनको कम्पोनेन्ट हो नि त, यति हो निकाल्दा हुन्छ। अब क्वेसनले भेलोसिटी निकाल भन्यो, यो निकाल्ने, टोटल भेलोसिटी निकाल भन्यो, अनि यसको रुटभित्रमा यसको स्क्वायर प्लस यसको स्क्वायर गर्ने, रेडियल डिरेक्सन मात्र निकाल भन्यो यो गर्ने, अनि ट्रान्सभर्स डिरेक्सनमा निकाल भन्यो भने यो निकाल्ने, अथवा ट्रान्सभर्स कम्पोनेन्ट निकाल भने यति निकाल्ने। यसको लागि फर्मुला यो याद गर्ने। यो याद गरिसकेपछि त सबै भयो नि त, यसमा रेडियल पनि भयो, ट्रान्सभर्स डिरेक्सन पनि भयो, टोटल भन्यो भने स्क्वायर गर्न सकिहाल्यो है। यो भयो भेलोसिटीको लागि। अनि त्यसै गरी हाम्रो एक्सिलरेसनको लागि के हुन्छ भन्दाखेरिमा आरको पावरमा डबल थोप्ला, दुईवटा थोप्ला। यो थोप्लाको मतलब भनेको चाहिँ डेरिभेटिभ हो है, थोप्ला भनेको डेरिभेटिभ हो। अनि आरको एक्सप्रेसन दिएको हुन्छ with respect to T और थिटाको टर्ममा दिएको हुन्छ, अनि हामी यो डट निकाल्न सकिहाल्छौँ। अब टीको टर्ममा दिएको छ भने विथ रेस्पेक्ट टु टी गर्छौँ, थिटा दियो भने विथ रेस्पेक्ट टु थिटा गर्छौँ, केही त्यहाँ डाटाहरू दिएको हुन्छ। अनि आर थिटाको पावरमा पनि पावर स्क्वायर अनि माथि एउटा डट, अनि यसको पावरमा हेर्नु त यो भनेको हाम्रो रेडियल कम्पोनेन्ट भयो फेरि पनि है, यो भयो। अनि यो पछाडिको आर थिटाको माथि दुईवटा थोप्ला प्लस टु आरको माथि थोप्ला, थिटाको माथि थोप्ला, यो ई थिटा भनेको यो चाहिँ हाम्रो ट्रान्सभर्स कम्पोनेन्ट भयो। अब तपाईँलाई टोटल एक्सिलरेसन निकाल भन्यो भने के गर्ने, फेरि फर्मुला त यही याद गर्ने हो, यो याद गर्ने, यति निकाल्ने रुटभित्र यसको स्क्वायर, यति निकाल्ने रुटभित्र यसको स्क्वायर गर्ने, टोटल एक्सिलरेसन आयो। एक्सिलरेसन मात्र निकाल भन्यो यो फर्मुला युज गर्ने। अनि रेडियल डिरेक्सनमा निकाल भन्यो भने हेर्नु त यो इआर भनेको यो त जस्ट यसको यस्तो हो है, यो लेख्दा पनि हुन्छ, माथि क्याप हाल्यो भने यसले डिरेक्सन डिनोट गर्छ। अनि रेडियल कम्पोनेन्ट निकाल भन्यो यति हो, ट्रान्सभर्स कम्पोनेन्ट निकाल भन्यो यति हो, टोटल निकाल भन्यो यसको स्क्वायर गर्नु पर्यो है। ल यो फर्मुला तपाईँले याद गर्नुहोस्। अब यस अनुसार हामी एउटा न्युमेरिकल गर्छौँ। जुन न्युमेरिकल गरिसकेपछि तपाईँले यस्तो न्युमेरिकल जस्तो सुकै सोधोस् न्युमेरिकल गर्न सक्नुहुन्छ। त्यही फर्मुलामा हामीले आवश्यक पर्ने कुराहरू निकाल्छौँ। अब हेर्नु त क्वेसन के सोधेको छ भने यो क्वेसन यस्तो खालकै सोधेको हुन्छ है, कहिलेकाहीँ अब भ्यालुहरू मात्र चेन्ज भएको हुन्छ, टी स्क्वायर छ टी क्युब हुन्छ, अनि भ्यालु लास्टमा हामीलाई यहाँ के दिएको छ भन्दाखेरि एउटा एङ्गल दिएको छ, कहिलेकाहीँ टाइम दिएको हुन्छ है, त्यो अनुसार खेल्नु पर्यो। अब यसमा हामीलाई the rotation of the 0.9 meter arm OA about figure दिएको छ। OA about O is defined by the relation theta is equal to 0.15 T square। हेर्नु त थिटा र टीको रिलेसन हामीलाई दिएको छ है, थिटा र टीको रिलेसन दिएको छ, where T is express in radian, हेर्नु है यो एक्सप्रेस इन रेडियनमा एक्सप्रेस गर भनेको हो, एन्ड टी इन सेकेन्ड। अनि collar B slide along the arm in such way that its distance from O is आरको हेर्नु त रिलेसन पनि फेरि टीसँग दियो है, यो एक्सप्रेसन दियो are in metre, यो जुन दिएको छ आर भनेको डिस्टेन्स हो, यो मिटरमा दिएको छ, एन्ड टी इन सेकेन्ड, यसमा भएको आर मिटरमा हो, यसमै भएको एक्सप्रेसनमा भएको कि, अनि टी भनेको सेकेन्डमा। After the arm OA has rotated through 30 degree, हेर्नु त फिगर म एकछिन बुझाउँछु। 30 डिग्रीमा रोटेट हुँदाखेरि total velocity of the collar, total acceleration of the collar, यो कुरा हामीले अगाडि गरिसक्यौँ। यो फिगर दिएको छ। यो फिगरमा के छ भन्दाखेरिमा यो एउटा आर्म हो, ओए भन्ने आर्म हो। यहाँबाट बिस्तारै यसलाई माथि माथि यसरी माथि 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 यसरी रोटेट गर्दै जाँदाखेरि यो बी भन्नेको यहाँनिर दिएको छ नि, यो भनेको कोलार हो। अनि तपाईँको यो थिटा डिग्रीले रोटेट हुँदै गर्दाखेरि यो कोलार पनि स्लाइड हुँदै जान्छ क्या है, दुइटै मुभ भइरहेछ यसमा। तपाईँको यो आर्म पनि माथि रोटेट भइरहेछ र सँगसँगै यसमा भएको यो कोलार छ, यो कोलार पनि स्लाइड डाउन भइरहेको छ है। यसमा दुइटै सँगसँगै चलिरहेको छ। थिटा चल्दाखेरि कोलार पनि चलेको हुन्छ। अनि यो फिगरले यति दिएको छ। अब हामीलाई क्वेसनले सोधेको भनेको जब थिटा 30 डिग्रीमा पुग्छ हो त्यो बेला टोटल एक्सिलरेसन कति हुन्छ, टोटल भेलोसिटी कति हुन्छ भनेर क्वेसनले सोधेको हो। अब यसको लागि सबैभन्दा पहिला हामीले के दिएको हो कन्डिसन, 30 डिग्री थिटा चाहिँ 30 डिग्री हुँदाखेरिको कन्डिसन हो नि त हामीले निकाल्नुपर्ने त। अब थिटा केमा हुनु पर्यो, रेडियनमा हुनु पर्यो पहिलो नम्बरमा। हेर्नु त यो theta is equal to 0.15 हामीलाई के निकाल्नुपर्छ भने नि, हामीलाई अहिले के दिएको छ, थिटा दिएको छ। यहाँ थिटा दिएको छ भनेपछि यहाँबाट हामी टाइम निकाल्न सक्छौँ नि त, हो कि होइन? त्यो थिटा हुने बेलाको टाइम निकाल्न सक्छौँ नि त। त्यो टाइम निकाल्नको लागि त यो थिटा केमा हुनुपर्छ, रेडियनमा हुनुपर्छ। यो थिटा हेर्नु त एक्सप्रेसन रेडियन भनिसकेपछि यहाँ ल्याएर 30 डिग्री भनेर त लेख्न पाएन, यो त रेडियनमा हो। भनेपछि यो जुन दिएको हामीलाई 30 डिग्री छ यसलाई रेडियनमा कन्भर्ट गरौँ। रेडियनमा कन्भर्ट गर्न हामीलाई आउँछ, जुन दिएको डिग्री हुन्छ त्यो सिधै पाई बाई 180 गऱ्यो भने हाम्रो आइहाल्यो। किन 180 डिग्री भनेकै पाई हो नि त, 180 डिग्री पाई हो। अनि 1 डिग्री भनेको पाई बाई 180, 30 डिग्री भनेको pi by 180 into 30 गऱ्यो भने हामी सिधै यो युनिटी मेथडबाट गर्न आइहाल्छ। थिटा is equal to जति डिग्री दिएको छ इन्टु पाई बाई 180 गरिदिनुहोस्, 0.524 यो भनेको रेडियनमा हो भनेर माथि यो सी लेख्छ रेडियन डिनोट गर्छ। हामीले रेडियनमा निकाल्यौँ। अब हामीलाई टाइम चाहिएको हो, त्यति बेलाको टाइम निकाल्न सक्छौँ। त्यो टाइम निकाल्नको लागि यसमा राख्यो भने हेर्नु त थिटाको भ्यालु अब रेडियनमा निकालिसक्यौँ, यसमा राखिदिनुहोस्। यसमा राख्यो भने टाइमको भ्यालु आउँछ। मैले त्यही एक्सप्रेसनमा लिएर राखिदिएँ, हामीलाई थाहा छ नि theta is equal to 0.15 t square भनेर त दिएको छ क्वेसनले। मैले त्यही इक्वेसनमा लिएर थिटाको भ्यालु राखिदियो भने टीको भ्यालु त आउँदो रहेछ। टीको भ्यालु दुईवटा ननिकालिदिनुहोस्, टाइमको भ्यालु एउटा प्लस एउटा नेगेटिभ नगर्नु, एउटा निकाल्नुहोस् है पोजिटिभ। 1.868 यसलाई सेकेन्ड पनि भनिदिनुहोस्, पछाडि सेकेन्ड टाइम आयो हो कि होइन। अब टाइम आइसक्यो भनेपछि अब यो इक्वेसनहरू जुन हाम्रोसँग फर्मुला छ नि, यो आर डबल पावरमा दुईवटा डट, यो आर, यो सबैको फाइनाइट भ्यालु निकालौँ क्या। अब यो फाइनाइट भ्यालु निकाल्नको लागि हामीलाई एक्सप्रेसन दिएको छ, हेर्नु त आर भनेको 0.9 माइनस 0.12 अनि टीको पावरमा 2 दिएको छ नि, टाइम निकाल्यौँ क्या हामीले। टाइम निकालिसकेपछि आरको भ्यालु आयो, अनि यसलाई डेरिभेटिभ गऱ्यो भने आर डट हुन्छ, त्यसको ठाउँमा टाइमको भ्यालु फेरि लिएर राख्यो भने फेरि आउँछ, आर डबल डट पनि निकाल्न सक्छौँ है। यसै गरी सबै भ्यालु निकालौँ। फर्मुला याद गर्नुहोस्, फर्मुलामा आवश्यक पर्ने सबै कुरा निकालिदिनुहोस्, सिद्धिहाल्यो। आरको भ्यालु यति हामीलाई दिएको हो, क्वेसनले दिएको छ। अनि are is equal to टाइमको भ्यालु हामीले निकाल्यौँ नि त भर्खरै टाइमको भ्यालु त निकाल्यौँ 1.868 भनेर। यो टाइमको भ्यालु यो टीमा लिएर राखिदिनु भयो भने आरको भ्यालु आयो। हामीलाई फर्मुलामा टोटल एक्सिलरेसन र टोटल भेलोसिटीमा आर मात्र चाहिएको छैन, त्यहाँ आरको थोप्ला चाहिएको छ, आर दुईवटा थोप्ला चाहिएको छ। उहाँ एउटा थोप्ला भनेको यसकै के हो त, यसको डेरिभेटिभ हो है। थोप्लाको मतलब भनेको डेरिभेटिभ हो। यसलाई डेरिभेटिभ गरिदिनुहोस्। यसलाई डेरिभेटिभ गर्नुभयो भने यो कन्सटेन्ट हुन्छ, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, माइनस छँदैछ 0.12 भइहाल्यो। अनि टीको पावरमा 2 छ भने चाहिँ डेरिभेटिभ गर्दाखेरि यो 2 अगाडि आइदिन्छ अनि टीको पावरमा 2बाट 1 घटिदिन्छ, यतिसम्म भइहाल्यो। अब टाइमको भ्यालु राखिदिनुहोस्। टाइमको भ्यालु हामीले निकालिसकेको छौँ 1.868, अनि यसलाई क्यालकुलेट गर्दाखेरि नेगेटिभमा आउँछ भने यसलाई नेगेटिभमै राखिदिनुहोस्। अब हेर्नु त आर भनेको हाम्रो के हो, डिस्टेन्स हो नि त। डिस्टेन्सको डेरिभेटिभ गर्दाखेरि जहिले पनि केमा जान्छ यो, विथ रेस्पेक्ट टु टी गरेको छौँ भनेपछि मिटर पर सेकेन्ड जाने भयो। हेर्नु त आर भनेको के हो, मिटरमा छ, विथ रेस्पेक्ट टु टी भनेको टाइमै हो नि त, यो भनेको डिस्टेन्स हो। ल यसलाई फेरि कन्फ्युज नहुनुहोस्, यो मिटर भनेको डिस्टेन्स नै हो। ल मैले मिटरै लेखेँ, अनि टाइम भनेको सेकेन्ड हो, भनेको यो भनेको मिटर पर सेकेन्ड त हो नि होइन, मिटर पर सेकेन्ड लेखिदिएँ। अब आर डबल डेट निकाल्नु पऱ्यो। आरको पावरमा दुईवटा थोप्ला सम्झिनुहोस् अथवा जसरी सम्झिनुहुन्छ। यो भनेको नि के हो त, डबल डेरिभेटिभ हो नि त, कसको, आरको। आरको अब डबल डेरिभेटिभ गर्नु र आर थोप्लोको एउटा छ नि डटको, यसको एकचोटि डेरिभेटिभ गर्नु भनेको आर डट छँदैछ, फेरि डेरिभेटिभ गर्ने आर डबल डट आउँछ नि त, आर डबल डट यसकै डेरिभेटिभ गरिदिनुहोस्। यसको डेरिभेटिभले के भन्छ, यो अगाडिको कन्सटेन्ट छँदैछ अनि टीको डेरिभेटिभ 1 हुन्छ भनेको यति मात्र हुने भयो, -2 इन्टु 0.12।
यसलाई क्यालकुलेट गर्नुभयो भने अब यसमा टी सी छैन, टी राखिराख्नु परेन। यसलाई गर्दाखेरि 12 इन्टु 2 भनेको 24 अनि 0 छ भनेपछि 0.24 meter per square second हुने भयो। अब यसकै डेरिभेटिभ हो विथ रेस्पेक्ट, यसैलाई सिधै टाइमले डिभाइड गरेको त हो नि होइन। टाइमले डिभाइड गर्दाखेरि अनि पावरमा -1 छ भनेपछि एउटा फेरि गएर बस्छ -2 हुन्छ। अब हेर्नु त हामीलाई आवश्यक पर्ने आरको सबै काम गरिसक्यौँ, आर निकाल्यौँ, आर थोप्लो निकाल्यौँ, आर दुईवटा थोप्लो निकाल्यौँ। अब यसै गरी थिटामा पनि आ थिटा, थिटा थोप्ला, थिटा दुईवटा थोप्ला सकिहाल्यो। त्यसपछि त थिटा हामीलाई यो दिएकै हो, दिएकै हो भने हामीले निकाल्यौँ नि, हेर्नु त थिटा निकाल्यौँ त निकाल्यौँ नि, यो टीको भ्यालु लिएर यहाँ राखे पनि आउने त्यही त हो नि होइन। अब यो त हामीले निकालिसक्यौँ। अब यो थिटा डट कसरी निकाल्ने हेर्नु त, यहाँबाट थिटा डट निकाल्ने भनेको यसको डेरिभेटिभ गर्नु with respect to time, with respect to time गर्दाखेरि यहीँ मैले यहाँ लेखिदिइसकेको छु 0.15 टी स्क्वायर भनेर हामीलाई क्वेसनले दिएको छ। अब यसको ठाउँमा हामीले जस्ट टीको भ्यालु पहिला त यसलाई डेरिभेटिभ गरौँ है, यसको ठाउँमा टीको भ्यालु राख्यो भने थिटाको भ्यालु आउँछ, ऊ यो यही आउने हो है। अब यसलाई डेरिभेटिभ गरेर थिटा थोप्लो निकालौँ, थिटा थोप्लो निकालिसकेपछि यसको डेरिभेटिभ के हुन्छ, 2 अगाडि आउँछ, 2 इन्टु 0.15 टी हुन्छ। अब टीको भ्यालु राखिदियो भने हाम्रो के आउँछ, थिटा डटको भ्यालु 0.56 रेडियन पर सेकेन्ड आउँछ। अब थिटा, यो थिटा भनेको त रेडियनमा छ नि त, रेडियन टाइमले डिभाइड गर्यो भने त पर सेकेन्ड हुन्छ, यो टाइमले नै डिभाइड गरेको त हो नि, विथ रेस्पेक्ट टु टाइम भनेको टाइमले डिभाइड गरेको हो, विथ रेस्पेक्ट टु टी भनेपछि पावरमा -1 यसको पावरमा। अब थिटा दुईवटा थोप्लो निकाल्नु पऱ्यो, दुईवटा थोप्लो निकाल्नको लागि एउटा थोप्लो निकालेको यही हो, हो कि होइन। अब यसको फेरि डेरिभेटिभ गर्नु पऱ्यो, यसको डेरिभेटिभ गर्दाखेरि टी छ, टीको डेरिभेटिभ 1, अगाडिको 2 इन्टु 0.15 हुने भयो। 2 इन्टु 0.15 भनेको के हो त, 0.36 के अरे 30 radian per square second हुने भयो, पर स्क्वायर सेकेन्ड। अब पर सेकेन्ड थियो, पर स्क्वायर सेकेन्ड हुने भयो, टाइमले डिभाइड गर्दै जाँदाखेरि पावरमा माइनस घट्दै गयो है। त्यसपछि अब भेलोसिटी निकाल्नु पऱ्यो, त्यसपछि एक्सेलरेसन निकाल्नु पऱ्यो। हामीलाई भेलोसिटी निकाल्नको लागि के हो, दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा रेडियल एउटा ट्रान्सभर्स। रेडियललाई भिआर भनेर डिनोट गर्छौँ र ट्रान्सभर्सलाई थिटा भनेर डिनोट गर्छौँ। अब यसको एकमोस्ट फर्मुला भनेको त भेलोसिटीको यही हो, हामीले यही याद गरेको हो नि, आर थोप्लो इआर, यो भनेको भिआर कम्पोनेन्ट हो। हामीले टोटल भेलोसिटी निकालो भनेको छ, त्यही भएर मैले दुइटै फर्मुला कम्बाइन गरेर लेख्दैछु। यदि रेडियल डिरेक्सनको मात्र निकालो भन्यो भने यति मात्र गर्थ्यौँ, पछाडिको इआरै नलेखे पनि हुन्छ, त्यतिखेर एउटा मात्र हो नि त, त्यही रेडियल डिरेक्सन हो थाहा भइहाल्छ। अनि थिटाको डिरेक्सनमा मात्र भन्यो भने यति मात्र लेख्थ्यौँ। अहिले हामीलाई टोटल भेलोसिटी भनेको दुइटैको कम्बाइन हो है, दुइटैको कम्बाइन हो। यसको म्याग्निच्युड निकाल्छौँ पछि। आर थोप्लो यो फर्मुला है, फर्मुला याद गर्नुहोस् पहिला, फर्मुला याद गरिसके पहिला त फर्मुला त यादै गर्नु पऱ्यो, अनि त्यसपछि पो बल्ल हामीले यो निकाल्यो हो नि त। यो किन निकाल्यौँ त, यो हामीसँग फर्मुलामा यो सबै चाहिरहेको छ क्या, त्यही भएर हामीले यति निकाल्यौँ है। निकालेको बुझ्नुभयो होला है, एकदमै सजिलो छ, केही पनि छैन, जस्ट हामीलाई दिएको इन्फर्मेसनलाई युज गरेर के के चाहिने हो त्यो निकाल्यौँ। अब यसको भ्यालु राखिदिनुहोस्, जस्ट सबै भ्यालु निकालिसकेको छौँ। हेर्नु त आर थोप्लोको भ्यालु मैले निकालिदिएको छु यहाँनिर 0 -0.448 त्यही राखेको हो। अनि यसमा अरू केही छैन, इआर भनेको यसको डिरेक्सन, रेडियल डिरेक्सन। अनि आरको भ्यालु हामीलाई निकालिसकेको छौँ। आरको भ्यालु निकालिसकेपछि आरको भ्यालु हेर्नु है, यहाँ आरको भ्यालु यो, अनि थिटाको पावरमा थोप्लोवाला हेर्नु त, यो थोप्लोवाला यहाँ हेर्नु 0.56, 0.56, यो ई थिटा भनेको यो डिरेक्सन मात्र हो, यसले जस्ट डिरेक्सन डिनोट गर्ने हो है। अनि यो भ्यालु यति, यति मात्र भनेको भेलोसिटी भयो क्या, यो भनेको भेलोसिटी डिरेक्सनको टर्ममा लेख्यौँ है, भेलोसिटी भयो। हामीलाई टोटल भेलोसिटी भनिसकेपछि सिधै यसको निकालिदिनुहोस्। अब यसको स्क्वायर रुटभित्र यसको स्क्वायर यसको स्क्वायर यही त गर्ने हो नि, हामीले आजसम्म जेनरली यही गरेको त हो नि। यसको म्याग्निच्युड निकाल्ने हो है, यसको म्याग्निच्युड निकाल्नको लागि रुटभित्र यसको स्क्वायर प्लस यसको स्क्वायर गरिदिनु भयो भने टोटल भेलोसिटी आयो है। यतिसम्म बुझ्नुभयो होला। अब यसै गरी हामी टोटल एक्सिलरेसन निकाल्छौँ। कहिलेकाहीँ हामीलाई थिटा हो त्यो जुन निकाल्यौँ नि भेलोसिटी, अब यो भेलोसिटीको अनि रेडियल र ट्रान्सभर्स दुईवटा भेलोसिटी निकाल्यौँ, यो दुईवटा बिचको हामीलाई एङ्गल निकाल भनेर सोध्यो भने जहिले पनि एङ्गल भनेको ट्यान थिटा अथवा ट्यान बिटा जे जे लेख्नुहोस्, is equal to theta डिरेक्सनको divide by अथवा ट्रान्सभर्स डिरेक्सनको डिभाइड बाई रेडियल डिरेक्सनको। यसले थिटा जुन दिन्छ नि यो भनेको विथ आरसँग दिन्छ क्या। जस्तै थिटा तपाईँलाई यस्तो दिएको छ, एउटा यता गएको छ, ल मैले यही हो नि, यही फिगर बनाउँदा हुन्छ। तपाईँको यो जुन बिटा छ यो भनेको भिआर डिरेक्सनको भयो, यो भिआर डिरेक्सन भयो, यो भी थिटा भयो। तपाईँलाई यो थिटा जुन आउँछ नि यो विथ रेस्पेक्ट टु आरकैमा आउँछ क्या, भिआर डिभाइडमा जुन छ त्यसको रेस्पेक्टमा त आउने हो नि होइन। जस्तै हामी ट्यान थिटाको फर्मुला पी बाई बी भन्छौँ नि, पी बाई बी भन्नु भनेको त यही त आउँथ्यो नि एङ्गल, हो कि होइन? त्यति बेला यो हुन्थ्यो, यो पी हुन्थ्यो, यो बी हुन्थ्यो, अनि पी बाई बी गर्दाखेरि एङ्गल यो त आउँथ्यो नि, यो एङ्गल थोरै न आउँथ्यो होइन, यही एङ्गल आउँथ्यो, डिभाइडमा बी थियो नि त, त्यही भएर अब डिभाइडमा यो छ भने चाहिँ यसरी बुझ्नुहोस् कि यो एङ्गल आएको हो, कहिले कन्फ्युज भएर यो एङ्गल लेखिन्छ, ठिक छ, यो बुझ्नुभयो होला। यो हाम्रो कति आउँदो रहेछ, डिभाइडमा आर नै गर्नुहोस् है, बिआर, अनि 31.076 डिग्री आउँदो रहेछ यसको एङ्गल चाहिँ। दुईवटा यो जुन हाम्रो यसको कम्पोनेन्ट हुन्छ नि म्याग्निच्युड अथवा टोटल भेलोसिटी, त्यो भेलोसिटीले यो जुन यो त टोटल भेलोसिटी हो नि त, यो भनेको यो थिटाको भयो, यो आरको भयो, यो बिचमा हाम्रो 90 डिग्री हुने भइहाल्यो यो दुइटाको बिचमा। अनि जुन यो छ यो टोटल भेलोसिटीले आरसँग भिआरसँग बनाउने एङ्गल भनेको चाहिँ यति बिटा, बिटा भनेको 31.076। यसपछि हामी टोटल एक्सिलेरेसन निकाल्छौँ। टोटल एक्सिलेरेसनको लागि फर्मुला फेरि त्यही हो, आरको पावरमा दुईवटा थोप्ला माइनस are theta थोप्ला स्क्वायर अनि इआर, यो रेडियल कम्पोनेन्ट भयो, टु are थोप्लो थिटा थोप्लो प्लस are theta double थोप्लो, यो ई थिटा भनेको यो ट्रान्सभर्स कम्पोनेन्ट भयो। अब जस्ट भ्यालु लिएर राखिदिनुहोस् ल। अब मैले दुइटै भ्यालु निकालिसकेको छु, सबै भ्यालु निकालिसकेको छु है, निकाल्न त यो थोप्लो दुइटै भ्यालु, यो दुइटा थोप्लोवाला सब भ्यालु जस्ट मैले राखिदिएको मात्र ल। अब यो भ्यालु हेर्नु त, यो सबै राखिसकेपछि यतिको भित्रको त यो हामी क्यालकुलेट गर्न सक्छौँ। यसलाई क्यालकुलेट गर्दाखेरि यति आउँछ र यहाँ भित्रको क्यालकुलेट गर्दाखेरि यति आउँछ। यसलाई यतिकै जोड्न मिल्दैन है, कहिले पनि यसलाई यतिकै जोड्न मिल्दैन, किन यो फरक फरक डिरेक्सनको हो है, डिरेक्सन छ, डिरेक्सनलाई यत्तिकै जोड्न मिल्दैन। त्यसको म्याग्निच्युड निकाल्न सक्छौँ हामी बरु। त्यसको म्याग्निच्युड भनेको रुटभित्र हेर्नु त यसरी आउने हो नि त। अब हामीलाई टोटल एक्सिलेरेसन निकाल भनेको हो नि त। टोटल एक्सिलेरेसन निकाल्नको लागि अब यसको स्क्वायर गर्ने हो रुटभित्र गएर, अब माइनस माइनस छ, लेख्दा भयो नलेख्दा भयो, यो त जहिले पनि स्क्वायरबाट बाहिर आउँदाखेरि पोजिटिभ नै भएर आउँछ। अब यसलाई क्यालकुलेट गरिसकेपछि 0.531 meter per square second हाम्रो एक्सिलेरेसन हो। एक्सिलेरेसन भइसकेपछि मिटर पर स्क्वायर सेकेन्ड। अब यसको पनि एङ्गल निकाल भन्यो भने डिभाइड बाई आरवाला माथि ए थिटा डिभाइड बाई एआर। अब भ्यालु हामीले निकालिसकेको छौँ, ए थिटा पनि एआर पनि। यो भ्यालु कहाँबाट आयो, फेरि यो कन्फ्युज हुनु होला है, यो राखेको मैले भनिनँ कि क्या हो। यो थिटा भनेको थिटावाला कम्पोनेन्ट, are भनेको आरवाला कम्पोनेन्ट। हेर्नु त, यो थिटा भनेको थिटावालै कम्पोनेन्ट भनेको कुन भयो हाम्रो, यो थिटावाला कम्पोनेन्ट भयो, अनि यो डिभाइडको भनेको आरवाला कम्पोनेन्ट भयो है। त्यसपछि यसको पनि हेर्नु त, यहाँ नेगेटिभ छ, यो नेगेटिभ छ, नेगेटिभ नेगेटिभ गरिहाल्छ। अनि एङ्गल अब यहाँ हेर्नु त एउटा नेगेटिभ थियो होला सायद, कुन छ, इयरवाला नेगेटिभ थियो, इयरवाला एउटा नेगेटिभ छ भने यो भ्यालु नेगेटिभ आउला। भ्यालु नेगेटिभ आउनुको मतलब यसले डिरेक्सन मात्र जनाएको, अरू केही पनि होइन, एङ्गल त्यति नै आउने भयो। यसको पनि यो दुइटा नेगेटिभ छ भनेपछि यो नेगेटिभ आउनुको मतलब यस्तो हो, अन्त डिभाइड एउटा नेगेटिभ आयो नि त, अब कुन हो नेगेटिभ चाहिँ त्यो एरियामा है त, इआर डिभाइडको नेगेटिभ भयो, यो चाहिँ नेगेटिभ छ हेर्नु त। अब पी बाई अब why by x जस्तो सम्झिनुहोस्, why by x नै हो फर्मुला। अब वाइ भनेको तपाईँको पोजिटिभ छ, एक्स नेगेटिभ छ भन्नुको मतलब why positive यता छ, एक्स नेगेटिभ छ भनेपछि यता कतै जाला है, यो त्यति मात्र हो। यसले धेरै हामीलाई निकालेर पनि भनेको छैन, त्यति निकालेर राख्नु आवश्यक पनि छैन। यति हामीलाई मेन भनेको यो भेलोसिटी निकाल्ने हो, भेलोसिटी र एक्सिलेरेसन निकाल्ने हो। अब भेलोसिटीको डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट भनेर सोधिदिन सक्छ, मैले अघि नै भनिसकेँ, इआरवाला कम्पोनेन्ट भन्न सक्छ, थिटावाला कम्पोनेन्ट भन्न सक्छ, त्यतिलाई सबै निकालेर राख्नु पर्दैन क्या, जुन जुन हामीलाई सोधेको छ त्यति मात्र। ल यति बुझ्यो हो भने चाहिँ यस्तो खालको क्वेसन चाहिँ गर्न सकिन्छ है। कोलारको क्वेसन चाहिँ धेरै सोधिरहेको छ है, यो कोलारवाला अलिकति ध्यान दिनुहोस् यसमा चाहिँ। अब कहिले टोटल भेलोसिटी, अब टोटल एक्सिलेरेसन, अब कहिले एक्सिलेरेसन मात्र भन्यो भने के गर्ने, टोटल भनेको छैन, एक्सिलेरेसन मात्र भन्यो भने यतिमा छोडिदिनुहोस् ल, यतिमा छोडिदिनुहोस्। अनि भेलोसिटी मात्र भन्यो भने यतिमा छोडिदिनुहोस्, यो भेलोसिटी यो हो, यो भनेको टोटल भेलोसिटी हो है, दुइटैलाई कम्बाइन गरेर आएको भेलोसिटी। ल यो क्वेसन गर्न सक्यो भने तपाईँको कोलारबाट सोध्न सक्ने क्वेसन भनेको तपाईँले फर्मुला याद गर्नुहोस्, यो फर्मुलालाई यसो स्क्रिनसट लिनु छ भने लिँदा हुन्छ है। यो फर्मुला एकदम इम्पोर्टेन्ट छ, एक्जाम टाइममा लास्टको टाइममा यसो गाडीमा चढ्दै हेर्दै क्विक रिभिजन गर्न सकिन्छ है। यो क्विक रिभिजनको लागि यो फर्मुला चाहिँ याद गर्नु होला। र यति नै गरौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thank you.